देख रहल बानी राष्ट्रिय दैनिक जन समर्पित। एशियन लाइफ insurance Company Limited Madhesh Pradesh कार्यालयको विशेष आयोजनामा Business Managers Skill Development and Motivational Training आज वीरगञ्जको ओम होटलको सभा हलमा सम्पन्न भएको छ। उक्त ट्रेनिङमा पर्सा र बारामा कार्यरत बीएम लगायत इन्सुरेन्सका कर्मचारीहरूको सहभागिता रहेको थियो। होटलको सभा हलमा सहभागी भएका पर्सा र बाराका बीएमहरूलाई मुख्य प्रशिक्षक एशियन लाईफ इन्सुरेन्स कम्पनी प्रधान कार्यालयका पुनर्बिमा तालिम र बिमा एजेन्ट प्रोडक्ट मुरारी राज हुमागाई र प्रशिक्षक मधेस प्रदेश कार्यालयका प्रमुख रामरूप सहनीले प्रशिक्षण गराउनु भएको थियो।
हामीले जुन आज बिएमको जुन कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमबाट एउटा हाम्रा लिडर्सहरूलाई चाहिँ हामीले अगाडि बढाउनुको लागि हामीले यसमा एउटा प्रयास गरेका हौँ। किनभने बिमा क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै छन्। त्यसले गर्दाखेरि अब हाम्रो जुन लिडरहरू हुनुहुन्छ उहाँ अन्तर्गत पनि विभिन्न अभिकर्ताहरू हुनुहुन्छ र उहाँहरूलाई पनि प्रशिक्षित गर्ने, सिकाउने कामहरू उहाँहरूको जिम्मेवारीमा आउने हुँदाखेरि उहाँहरूलाई अगाडि बढाउनुको लागि उहाँहरूले एउटा योगदान गर्नुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि उहाँहरूलाई कसरी सक्षम बनाउने, कसरी सबल बनाउने, भोलिको लागि कसरी बिमा व्यवसायलाई चाहिँ एउटा उच्च गतिमा अगाडि लैजाने भन्ने कुराको लागि जुन आज एउटा प्रयत्न भएको छ, त्यो चाहिँ एउटा फलदायी हुनेछ भन्ने हामीले एउटा एक्सपेक्टेसन गरिएको छ।
हजुर।
र यस किसिमको कार्यक्रमहरू चाहिँ हामीले एउटा निरन्तरता दिने र भविष्यमा पनि यसलाई अगाडि लैजाने एउटा योजना पनि बनाएका छौँ।
सर, एउटा जुन कुरा उठ्यो त्यहाँ बीएमले उठाइन् कि वर्ष वर्ष पछि सिस्टमहरू चेन्ज भएका हुनाले हामीले जुन कमाइ खाएर आइरहेका जुन बाटाहरू छ, दुई पैसा आम्दानी, त्यो अप्ठ्यारोमा पर्यो भन्ने कुराहरू उठेको थियो नि।
अब यसमा बिएम साथीहरूले त्यस्तो कुराहरू उठाउनु स्वाभाविकै हो।
हजुर।
हामीले पनि नेपाल बिमा प्राधिकरणले दिएको एउटा सीमाभित्र रहेर इन्सेन्टिभ डिजाइन गर्नुपर्ने भएकोले र त्यो भोलि त्यो इन्सेन्टिभ ननागोस्, त्यो जुन दिएको सीमाभित्र ननागोस्, बढी खर्चहरू चाहिँ एउटा खर्चमा पनि मितव्ययिता गर्नुपर्ने आवश्यकता देखिएकोले यो अनुभवले पनि देखाइसकेको हुनाले त्यसलाई केही मात्रामा अलिकति थोरै मात्रामा त्यसलाई अलिकति साइजमा ल्याउने प्रयास गरेको, तर धेरै कट्टा गरिएको छैन।
हजुर।
यो गर्नु जरुरी पनि छ, किनभने एउटा प्राधिकरणले रेगुलेटर बडीले जथाभावी खर्चहरू गर्न दिँदैन। सीमाभन्दा बढी नाग्नेलाई उसले कारवाही पनि गर्छ। त्यसले गर्दाखेरि हामी कारवाहीबाट बस्न पनि चाहन्छौँ र व्यवसाय पनि गर्न चाहन्छौँ, कम्पनीलाई अगाडि बढाउन चाहन्छौँ। त्यसले गर्दाखेरि हामीले यस किसिमको गर्नु परेको, तर पटक पटक यसरी काट्ने काम चाहिँ हुँदैन।
धन्यवाद।
दुई शब्द राख्नलाई मौका दिनुभएकोमा। सर, यो कार्यक्रम यो एजेन्टहरूको उहाँहरूको स्किल डेभलपमेन्टको लागि राखेको छु। किन राखेको छु? आर्थिक वर्षको लास्ट लास्टमा आउँदैछ र उहाँको टार्गेट पनि हुन्छ, उहाँ फ्रेस पनि हुन्छ। स्किल डेभलपमेन्ट भयो भने के हुन्छ, उहाँले बिमा जति गर्यो जे गर्यो गरिरहेछ, तर भित्री ज्ञान अझ थप गर्नलाई अझ बिमा आउँछ। भित्री ज्ञानहरू बलियो भएपछि कम्पनी पनि मा राम्रो काम आउँछ, कम्पनी पनि बलियो हुन्छ। कम्पनीको अभिकर्ताहरू बजारमा गएपछि कस्तो कुरा गर्दो रहेछ, कति स्किल छ, ठुल्ठुलो मान्छेहरू चेक पनि गर्दो रहेछ। त्यो कारणले हामी उहाँलाई राम्रो तरिकाले स्किल दिएर बजारमा पठाउँदाखेरि राम्रो कुरा गरिन्छ र राम्रो व्यवसाय आउने अपेक्षा राखेर उहाँलाई यो कार्यक्रम चलाएको छ।
र आज बारा पर्सा बीएमहरूलाई भेला गराउनु भयो।
हो, बारा पर्सा को बिएमहरूलाई भेला गरिएको छ। यसपछि अब बर्दिवासमा आज उहाँको पनि तिन चारवटा शाखालाई समेटेर आज प्रदेश कार्यालयले सञ्चालन गरेको कार्यक्रम उहाँ पनि छ। आज यहाँबाट गएर बर्दिवासमा पनि यस्तै यो स्किल डेभलपमेन्टको ट्रेनिङ त्यहाँ पनि हुनेछ।
बर्दिवासमा जुन ट्रेनिङ हुन्छ कुन कुन जिल्लालाई सहभागी गराउँदैछ?
त्यो तिनवटा शाखालाई समेटेको छु, हरियाउन, बर्दिवास र जनकपुर। र उहाँको नजिकमा अरू अरू पनि जिल्ला पर्छ, तर तिनवटा शाखा त्यहाँ समावेश हुन्छ।
धन्यवाद।
Thank you sir.